तपाईंकै पत्र अनि तपाईंकै जीवनमा घटेका मायाका अनुभूतिहरूलाई सँगालेर तयार पारिएको एकमात्र कार्यक्रम।
अधुरो माया।
अधुरो मायासँगै जिउने चाहनको याद बनेर आइदिन्छ, याद बनेर आइदिन्छ। तस्बिर सधैँ उनको हो अधुरो माया।
नमस्कार अनि स्वागत कार्यक्रम अधुरो मायाको अर्को नौलो बसाइमा, अर्को नौलो श्रृङ्खलामा उपस्थित भएको छु। तपाईँको त्यो साथ माग्नको लागि एउटा न एउटा बहाना बनाएर आउने गर्छु, तपाईँको त्यो रेडियो सेटमा गुन्जेमान हुनको लागि। चिसो बिस्तारै बढ्दैछ, सुनसान रात, आकाशमा चकमन्न तारा, झ्याउकेरीहरूको आवाज तपाईँको कानमा टह टह आइरहेको बेला म पनि तपाईँको साथ माग्नको लागि तपाईँको आडैमा रहेको रेडियोमा आइसकेको छु। मानिसको जीवनमा धेरै उतार चढावहरू आउने गर्छन्। भनिन्छ मानिस यसै पनि दुःखी छ, उसै पनि दुःखी छ। दुःखको मुख्य कारण हामीभित्रको चेतना हो, हामीभित्रको भावना हो। जब जब मान्छे आफ्नो अतीततिर फर्कन्छ नि, विगतका घटनाहरू सम्झन पुग्छ, त्यति बेला ऊ दुःखी हुन्छ। गुमाएका र भत्किएका आफ्ना सपनाहरू पुनरावृत्त हुन पुग्दा मान्छे दुःखी हुन्छ। सुख त क्षणिक हुन्छ, आउँछ जान्छ, तर दुःख घाउ बनेर हृदयभित्र बसिरहन्छ, बिर्सिनै नसक्ने गरी। तिनी जीवनका क्षणहरू कहिलेकाहीँ यति गाढा भएर आउँछन् कि तिनले सुखलाई ओझेलमा पार्छन्। जब सुख ओझेलमा पर्छ तब दुःख सतहमा आउँछ। मान्छेको मन ढुङ्गा भइदिएको भए कति सजिलो हुन्थ्यो होला, तर अत्यन्तै नाजुक मन बोकेर बाँच्ने मान्छेको जिन्दगी अत्यन्तै संवेदनशील हुँदो रहेछ। मान्छेले भोगेका तिनी काली लाग्दा घटनाहरू काँडा बन्न पुग्छन् जिन्दगीमा र हृदयमा घोचिरहन्छन् निरन्तर, निको नहुने गरी बल्झिरहन्छन् मनभित्रै। छातीभरि कोणथारी जीवहरू बोकेर त्यो अनन्त निलो आकाशमा आफैमा फन्को मार्दै हिँड्ने यो पृथ्वीमा दिनौँ लाखौँ सुखका पर्दाहरू झुलिरहन्छन् र दिनौँ लाखौँ दुःखका पर्दाहरू खुलिरहन्छन्। मानिसहरू सुखमा त खुसी हुन्छन्, तर दुःखमा अत्यन्तै संवेदनशील हुँदो रहेछ। दुःख तोरीको गेडा जस्तै हो। यदि त्यो तोरीको गेडाले एउटा पातलो कपडामा पोको पारेर झुन्डायो भने क्षणभरमै हात गल्न थाल्छ, लगलग काम्न थाल्छ। तर त्यही पातलो कपडाको मुनितिर सानो प्वाल पारियो भने सारा तोरीका गेडाहरू भुइँभरि पकिन्छन् र हातमा रहेको बोझ हलुङ्गो हुन्छ। दुःख पनि त्यस्तै हो, मनभित्र पोको पारेर राख्नु हुँदैन। जसरी कालो बादल पानी पर्नु अघि डर लाग्दो हुन्छ नि, अनि पानी परिसकेपछि त्यही कालो बादल सेतो बनेर निलो आकाशमा उड्न थाल्छ। दुःख पनि त्यस्तै हो, त्यही तोरीको गेडा जस्तै र त्यही बादल जस्तै हो। त्यसैले दुःखलाई बाँडौँ, आफ्नो नजिककोसँग बाँडौँ, आफन्तसँग बाँडौँ। यदि तपाईँको साथमा कोही छैन भने त्यति बेला म हुनेछु तपाईँको साथमा। मलाई लेखी पठाउनुहोस् आफ्ना मनका वेदनाहरू। तपाईँका ती पिल्सिएर मरिसकेका मनहरूलाई तपाईँहरूका ती शब्दहरूमा प्राण भर्ने कोसिस गर्नेछु। प्रिय साथी, प्रेममा बिछोडिएर आजका युवा युवतीहरू नसा पिउँदै, नसामा डुब्दै ओपियम र कोकिन जस्ता नसालु पदार्थ खाँदै हिँडेको हामीले देखेका छौँ। जीवन बर्बाद पारेको हामीले देखेका छौँ। जीवनमा धोका पाएँ भनेर आत्महत्या जस्तो घटनालाई धेरैले विरोध गर्छन् र भन्छन् यी सब खतम हुन्। तर उनीहरूले बुझ्ने कोही हुँदैन यो संसारमा। त्यो उमेरमा उनीहरूको कोही हुँदैन। उनीहरूको भावना बुझेर माया गर्ने मान्छे टाढा भएपछि उनीहरूले सान्त्वना दिने र उनीहरूको मर्म बुझिदिने कोही हुँदैन। त्यसैले उनीहरू गलत कामतिर लाग्छन्। मेरो उद्देश्य पनि त्यही हो। मेरो उद्देश्य कसैको सत्य जीवन कथा पढेर अरूको जीवन बर्बाद पार्ने होइन। मेरो उद्देश्य त केवल अरूको दुःख बाँडौँ, जसले अरूको मन हलुङ्गो होस्। तर मैले कथा अनि प्रेमपत्र प्रेषण गर्ने साथीको नाम गोप्य राख्ने गरेको छु, जसले गर्दा कसैको जीवनमा मलमपट्टि लगाउनुको सट्टामा उसको घाउ झनै नबल्झियोस्। सत्य कुरा भनिदिउँ, मनको पीडा दिल खोलेर सुनाइदेऊ, कमसेकम केही राहत त हुन्छ र त्यो बाटोमा हिँडेकाहरूलाई केही शिक्षा त मिल्छ।
त्यसैले मैले यस कार्यक्रममा नाम बदलेर बाँकी ठेगानाहरू जस्ताको त्यस्तै अनि पत्र जस्ताको त्यस्तै पढ्ने कोसिस गरिरहेको छु। आज पनि मेरो हातमा एउटा पत्र परेको छ। त्यो पत्र उठाउनुभन्दा पहिले सुन्छौँ एउटा मिठो गीत।
कल्ले लाने हो मलाई डोलीमा चढाई। गाउँ महल्ला चल्या छ रे, एउटा फुल फुल्या छ रे। गाउँ महल्ला चल्या छ रे, एउटा फुल फुल्या छ रे। टप्पटिपी लान्छु भन्ने यहाँ कोही आछ रे हो। टप्पटिपी लान्छु भन्ने यहाँ कोही आछ रे। कसले लाने हो मलाई डोलीमा चढाई, कसले लाने हो मलाई डोलीमा चढाई। जहाँ फुल देख्यो त्यहाँ भमरा नाच्छन्, हो जहाँ फुल देख्यो त्यहाँ भमरा नाच्छन्। नाना थरी कुरा गरी अनि पिरतीमा बाँच्छन्। आज भोलि थियो चर्चा धेरै मेरो भाछ रे। टप्पटिपी लान्छु भन्ने यही ठाउँमा छ रे हो। टप्पटिपी लान्छु भन्ने यही ठाउँमा छ रे। कसले लाने हो मलाई डोलीमा चढाई, कसले लाने हो मलाई डोलीमा चढाई।
मेरो नाम सितस्मा हो। मेरो जन्म रूपन्देही जिल्लाको रामपुर नजिकै भएको हो। म घरकी जेठी छोरी हो। म ब्राह्मण परिवारमा जन्मेकी भएर होला म अझै पनि धार्मिक कुरामा रुचिवादिनी छु। हाम्रो घरमा म, बुबा, हजुरआमा र एक भाइ र एक बहिनी थियौँ। मेरो परिवार बाहेक मेरो काका र ठुलो बुबाको परिवार पनि सँगै थियो, अर्थात् एउटै गाउँमा थियो। मेरो काकाको छोरा प्रकाश दाई मेरो गाउँ नजिकैको स्कुलमा शिक्षक हुनुहुन्थ्यो। मेरो ठुलो बुबा नजिकैको कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो। उहाँ विद्वान, आदर्शवादी र सबैको प्रिय हुनुहुन्थ्यो। तर मेरो बुबाको कुनै काम थिएन र जग्गा जमिन पनि थिएन। जग्गाको नाममा हाम्रो बसोबास गर्ने घर आँगन बाहेक केही थिएन। तर पनि मैले सानोमा जसोतसो गाउँको स्कुलमा पढ्न थालेँ। म सानैदेखि शान्त स्वभावकी थिएँ। मलाई सबैले असाध्यै मन पराउँथे। स्कुलमा शिक्षिकाहरूले र घर छिमेकमा आफन्तहरूले अति माया गर्थे। बाल्यकाल बित्दै गयो। बाल्यकालसम्म त आफ्नो गरिबीको कुनै बोध भएन, तर जब ठुली हुँदै गएँ गरिबीको बोध हुँदै गयो। कहिले स्कुलमा फिस तिर्ने पैसाको कमी आउने त कहिले खानेकुराको कमीले मलाई साह्रै पिरल्थ्यो। तर यस्तो हुँदा पनि अत्यन्तै राम्रो सामाजिक स्तर बोकेको मेरो परिवार सबैको प्यारो थियो, गाउँ छिमेकमा समेत। यसरी नै जसोतसो एसएलसी पास गरेँ। एसएलसी पछि मलाई कहाँ पढाउने भन्ने कुराले बुबालाई चिन्तित बनायो। बुबा निकै चिन्तामा देखिन थाल्नुभयो। तर काका र ठुलो बुबाले बुबाको धेरै जिम्मेवारी आफै हल गरिदिनुहुन्थ्यो।
त्यति बेला बुबालाई, ठुलो बुबाले, छोरीले मेरो कलेजमा पढ्छे, तैँले अरू सन्तानको पढाइमा ध्यान दे, सितसमाको सबै जिम्मा मेरो भयो। त्यसपछि बुबाले मलाई कलेज पठाउन थाल्नुभयो। म कलेज जान थालेँ। घरबाट कलेज, कलेजबाट घर, दिनहरू बित्दै गए। +2 लेभलको पढाइ पास गरेँ। डिप्लोमा लेभलको पढाइ त्यही ठुलो बुबा क्याम्पस प्रमुख भएकै कलेजमा पढ्न थालेँ। कुरा 2060 सालको हो। हामी त्यति बेला कलेजबाट हामी शैक्षिक भ्रमणमा जाने भयौँ। 2060 सालको वैशाख 14 गते हाम्रो ब्याचको धेरै विद्यार्थी शैक्षिक भ्रमणका लागि काठमाडौँ र पोखरा जाने भयो। मेरो ठुलो बुबासँग ट्युसन पढ्न गाउँमा आउने एकजना केटा, उसको नाम विनय हो। उसँग म अलि नजिक हुन थालेँ। उसँग म अलि नजिक थिएँ। ऊ अत्यन्तै धनी परिवारको थियो। त्यो परिवारको बुटवल बजारमा कपडा लगायत ठुला ठुला सामानहरूको सरुम थियो। विनय राम्रो केटा थियो। मलाई उसले मन पराउँथ्यो। हामी पोखरा भ्रमण गयौँ। हामी पोखरामा शैक्षिक भ्रमणमा भएको बेला उसले मलाई धेरै सामान किनिदियो र उसले मलाई आफ्नो जीवनसाथी बनाउने प्रण गर्यो। मैले पनि उसलाई स्वीकार गरेँ। यसरी करिब 10 दिनको शैक्षिक भ्रमण सकेर हामी फर्क्यौँ। अर्को दिन कलेजमा मेरो र विनयको बारेमा धेरै चर्चा भएछ। मैले त चुप लाग्न खोजिरहेकी थिएँ, तर विनयले कक्षा कोठाभित्रै सितसमालाई म मन पराउँछु, के मन पराउनु पाप हो भनेर प्रश्न गरेपछि हाम्रो प्रेमले झन् ठुलो रूप लियो। त्यही पनि विनय जस्तो केटा पाएर म खुसी नै थिएँ। भने जस्ती प्रेमिका पाएर झनै ऊ खुसी थियो। यसरी चल्दै थियो हाम्रो प्रेम। एक कान दुई कान मैदान हुँदै सर्वत्र चर्चाको विषय बन्न थाल्यो र अन्त्यमा विनयको परिवार र मेरो घर परिवारसम्म पुग्यो हाम्रो कुरा। समय बग्दै जाने नदी रहेछ। समय नरोकिएर रोकिन्छ, नछोपेर छोपिँदो रहेछ। यसरी एक कान दुई कान मैदान हुँदै गएको हाम्रो प्रेमको कुरा मेरो घर परिवारमा पुगेपछि एक दिन आमाले मलाई बोलाउनु भयो, छोरी तिमीहरूको बारेमा नाना थरीका कुराहरू सुन्छु अरूको मुखबाट, जे गरे पनि बुबा आमाको नाक काट्ने काम नगर्नु है बाबु। आमाको यो कुराले मलाई रिस उठ्यो। म चुपचाप केही नबोली कलेजतिर लागेँ। कलेजमा विनयलाई सबै कुरा भने। उसले पनि आफ्नो घरमा त्यस्तै त्यस्तै कुराहरू सुन्नु परेको बतायो र भन्यो, सितसमा तिम्रो र मेरो प्रेम साँचो रहेछ भने कसैले केही गर्न सक्दैन। यदि परिवारबाट विरोध भयो भने हामी भागेर विवाह गरौँला। उसको यो कुराले मलाई अझै आत्मविश्वास बढ्यो। ऊ बिना बाँच्नै नसक्ने भइसकेकी थिएँ म। उसले मैले आफ्नो सम्पूर्ण कुराहरू सुम्पिसकेकी थिएँ। कुरा 2060 साल असार 15 गतिको हो। हामी ठुलो बुबाको खेतमा धान रोप्न भनेर गएका थियौँ। ठुलो मम्मीले आज असारको 15 गति हो, दही चिउरा खानुपर्छ भनेर दही र चिउरा लिएर आउनुभयो। हामी दही खाँदै थियौँ। त्यतिकैमा मेरो काकाको छोरी अतिजा दौड्दै मनिर आए र सबैका आँखा छलेर विनयका आफन्तहरू ठुलो बुबालाई भेट्न आएको कुरा गरी। मलाई निकै डर लाग्यो त्यो पल, केही अप्रिय घटना घट्छ कि जस्तो लाग्यो। तर पनि विनयको साँचो प्रेमले दिएको आत्मविश्वासले निडर बनायो। साँझ खेत रोपेर हामी घर फर्क्यौँ। त्यो दिन ठुलो बाबाले केही भन्नु भएन। अर्को दिन कलेज बिदा थियो। बिदाको कारण म घरमै थिएँ। दिउँसो मलाई ठुलो बुबाले छोरी यहाँ आइज त भनेर आफ्नो आँगनबाट बोलाउनु भयो। म दौड्दै गएँ। ठुलो बुबाले आँगनको छेउमा रहेको गलैँचामा बस्दै सोध्नुभयो, छोरी विनयसँग तिम्रो के नाता छ? म डरले काली निली भएँ। बुबासँग बरु म बोल्थेँ, तर ठुलो बुबासँग बोल्न साह्रै डर लाग्थ्यो। म केही बोलिनँ, म केही बोल्नै सकिनँ। म नबोलेपछि उहाँले मलाई भन्नुभयो, छोरी हिजो उसका आफन्तहरू आएका थिए, दोष जति तिमीलाई दिएर गए, कुनै पनि हालतमा विवाह सम्भव छैन भनेर गए। ठुलो बुबाले त्यो पल भन्दै जानुभयो, धनी र गरिब बीचमा यस्तो कुरा सफल भएको तिमीले कोही सुनेकी छौ, कोही सुनेकी छौ छोरी? म केही बोलिनँ, चुपचाप उहाँको कुरा मात्रै सुनिरहेँ। धेरै बेरसम्म सम्झाउन भए म त्यसपछि घर फर्केर ढोका लगाएर आफ्नो कोठाभित्र बसेर सिरकले मुख छोपेर रुन थालेँ। म रोइरहेँ। यो कुरा बुबा आमाले पनि थाहा पाउनु भएछ। साँझसम्म कोठा बाहिर ननिस्केपछि खाना लिएर कोठाभित्र आउनुभयो र आफ्नै हातले खाना खुवाइदिनु भयो। म रोइरहेँ। मेरो बुबा साह्रै सोझो व्यक्ति हुनुहुन्थ्यो, तर मलाई धेरै माया गर्ने भएर होला बुबाले मलाई केही भन्नु भएन।
आमाले पनि ठुलो बुबाले सम्झाए जसरी मलाई सम्झाउनु भयो, छोरी हामीले विवाह गरौँ भने पनि उनीहरूलाई विवाह गरेर दिन सक्ने क्षमता छैन। बरु तिमीलाई विवाह नै गर्नु छ भने हाम्रो हैसियतको केटा खोज, हामी कन्यादान गरिदिन्छौँ। आमाको कुराले ममा निराश छायो। गरिब हुनु पनि यति ठुलो अभिशाप रहेछ कि गरिबकै कारण विनय र मेरो विवाह हुँदैन। यस्तै कुरा मनमा खेलाउँदै म खाटमा पल्टेँ। आमाले लाइट अफ गरेर ढोका बन्द गरिदिनु भयो अनि बाहिर निस्किनुभयो। त्यो रात त्यत्तिकै बित्यो, तर निद्रा लागेन। यता फर्केर सुते, उता फर्केर सुते। विनयका आफन्तहरू किन यसरी आएका? के अब विनय र मलाई स्वीकार्दैनन्? म रोइरहेँ। सम्झे आफ्ना ती अतीतहरू। शैक्षिक भ्रमण गएको बेला सारा रात विनयसँगै एउटै अङ्कालोमा बिताएको पल सम्झे। म तिमीलाई जीवनभरि माया गर्छु, म तिमी बिना बाँच्न सक्दिनँ भनेको सम्झे। के यी सब अब झुटो भयो? तर होइन, विनय मलाई लिन आउँछ, पक्का आउँछ। यस्तै यस्तै कुराले गर्दा रातभर निद्रा लागेन।
तिम्रै यादमा कल्पी कल्पी छेउ भिज्यो सिरानीको, छटपटीमा कोल्टे फेर्दै भाले बास्यो बिहानीको। तिम्रै यादमा कल्पी कल्पी। बाचाहरू पहिरो जस्तै भत्ता भुङ्ग हुँदा, आशाहरू मुख छोपी कहलिँदै रुँदा, बाचाहरू पहिरो जस्तै भत्ता भुङ्ग हुँदा, आशाहरू मुख छोपी कहलिँदै रुँदा, कसो गरी निदाउनु सारा बहहरू पारी, खै कसरी सुत्न सक्नु मिठो सपना सिरानले, त्यसैले त रोए खुसी आज राति जाको छाडी। तिम्रै यादमा कल्पी कल्पी।
अर्को दिन बिहान 7 बजे उठेर कलेज जानको लागि तयार भएँ। हतार हतार कलेज गएँ, तर त्यो दिन विनय कलेज नै आएको थिएन। मेरो मनमा आशंका झनै बढ्दै गयो। उसकै गाउँबाट आउने मेरो एकजना साथी थिए, उसलाई सोधेँ। उसले मलाई थाहा छैन, म कुरा बुझेर आउँछु अनि तिमीलाई भोलि भन्छु भने। म अलि ढुक्क भएँ, तर विनयलाई भेट्न म आतुर थिएँ। ठुलो बुबाले कलेजमा मलाई निगरानी राखिरहेको हुनाले म कलेजबाट सिधै ठुलो बुबासँगै घर आएँ। त्यो दिन मेरो निराशामा बित्यो। दिक्क लाग्दै गयो। साँझ बुबाले छोरी किन तिमी उदास छौ भनेपछि मात्रै मैले बुबासँग कुरा गरेँ। यसरी त्यो दिन र रात मैले नसुतेर छटपटीमा बिताएँ। अर्को दिन निष्ठुरताका साथ फेरि आइदियो र अर्को दिन हतार हतार कलेज गएँ। विनय नआएको चर्चा कलेजभरि नै थियो। ऊ पढ्न बाहिर गएको कुरा मैले जब साथीबाट थाहा पाएँ, म कोठाभित्रै रोएँ। बिचरा भन्दै कसैले ब्याङ्कै उडाए मलाई, कतिले साथ पनि दिए। यो कुरा ठुलो बुबाले थाहा पाउनुभयो। मलाई कलेजको पिउनले घरसम्म पुर्याउन गयो ठुलो बुबाको निर्देशनमा। सायद बाटोमा छोरीले केही नराम्रो गर्छ कि भनेर जस्तो लाग्यो मलाई। त्यो दिन मेरो जिन्दगीको सबैभन्दा पीडादायी दिन थियो। घरमा आएर म आफ्नो कोठामा गएर सुतेँ। टायरले छाएको मेरो झुपडी घरको भुइँतालोको कोठामा सुतेँ कि म बेचैनीमा थिएँ। मलाई बस्नै मन लागेन। उठेर आत्महत्या गर्ने कोसिस गरेँ, तर बुबाको याद आयो मलाई। बुबाको साह्रै माया लाग्यो। सोच बुबा, म मरे भने उहाँले कति पिर होला। फेरि विनयसँग भेटेर मात्रै यस्तो निर्णय गर्दा ठिक हुन्छ। जसरी भए पनि विनयलाई भेट्नै पर्छ भन्ने कुरा सोचेर म उठेँ र भान्सामा गएर खाना पकाउन थालेँ। तर तरकारीमा नुनको सट्टामा चिनी राखेर पकाएछु।
लौकाको तरकारीको सम्झना आज पनि आइदिन्छ। त्यसैमा नुन हालेर मेरो परिवारले त्यो रात खाना खायो। राति बुवाले छोरीलाई एक्लै बोर हुन्छ भनेर मम्मीसँग सुत, म तिम्रो कोठामा जान्छु भनेर उहाँ मेरो कोठामा सुत्न जानुभयो। म मम्मीसँग सुतेँ, तर रातभरि निद्रै लागेन। फेरि विनयको सम्झना आइरह्यो छलछली। नेपाल बाहिर गएको कुरा साँचो हो कि होइन? होइन भने ऊ किन मलाई केही नभनी गयो? यस्तै यस्तै कुराहरू मनमा खेलाउँदा खेलाउँदै मैले सारा रात बिताएँ। बिहानै उठेर नुहाउन गएँ। त्यो बिदाको दिन थियो, त्यसैले नुहाएर काकाको घर गएँ र काकाकी छोरी बहिनीलाई सबै कुरा भने। उसले एक दुई दिन पर्ख म सबै कुरा पत्ता लगाउँछु भने। मलाई उसको कुरा चित्त बुझ्यो। जति कुरा चित्त बुझे पनि मलाई विनयको यादले सताइरहेको थियो। बाहिर हाँसो भए पनि भित्रभित्र म रोइरहेकी थिएँ। विनयले देख्न नपाएर छटपट्टिरहेकी थिएँ। यसरी मैले छटपट्टिमा त्यो दिन पनि गुजारेँ। एक सेकेन्ड बिताउन पनि मलाई घन्टौँ बिताए जस्तो लाग्यो। केटी मान्छे हिँडेर कहाँ जाउँ? त्यही पनि सबै कुराको सूचना बहिनी र साथीबाट मात्रै पाउन सकिन्थ्यो। त्यही आशा राखेकी थिएँ। म अर्को दिन कलेज गएँ। विनयको कुनै अत्तो पत्तो नै थिएन। म निराश हुँदै गएँ। बाँच्ने म घट्दै गयो र म छिट्टै कलेजबाट बाहिर निस्केर घरतिर जाँदै थिएँ। पारिपट्टिको बाटोबाट आउँदै गरेको विनयले देखेँ। ऊ मलाई खोज्दै आएको होला भन्ने ठानेर उतिर गएँ। मलाई देख्न साथ ऊ मतिर आयो र भन्यो, सीतसमा म तिमीले भेट्न आएको। म एकटकले उसलाई हेरिरहेँ र रुन थालेँ। किन यसरी कुनै खबरै नगरी हराएको? उसले म रोएको देखेर सम्झायो, पहिला मेरो कुरा सुन अनि मात्रै गाली गरौली। त्यसपछि हामी त्यहाँबाट छेउको खोलानिर लाग्यौँ। खोला काटेर राजमार्ग आएपछि उसले छेउको चिया पसलमा बसेर चिया अर्डर गर्दै भन्यो, सीतसमा मलाई मामा बिरामी हुनुहुन्छ भनेर पोखरा लगियो, तर त्यहाँ मेरो विवाहको कुरा चलेको रहेछ। म त्यहाँबाट सिधै भागेर यहाँ आएको छु। तिम्रो घरमा जाउँ अनि तिमीले माग्छु अनि हामी विवाह गरौँ। उसको यति ठुलो माया र भरोसा पाएपछि मैले कसरी हुँदैन भनौँ। त्यसपछि हामी त्यहाँबाट मेरो घरतिर लाग्यौँ। बाटोमा एउटा गाउँ काटेर मात्रै हाम्रो घर आउँथ्यो, तर त्यो ठाउँमा पुग्न साथ हामीलाई सेनाले समायो। हामी छक्क पर्यौँ। बुझ्दै जाँदा मात्रै थाहा भयो, भर्खरै राजमार्गमा सैनिकहरूको गाडीले लक्षित गरेर एम्बुस पड्काएर विद्रोहीहरू यतै भागेका रहेछन्। बल्ल बल्ल सबै कुरा भनेर प्रमाण देखाएपछि हामीले राजमार्गमा ल्याएर साँझ करिब 7 बजेतिर छाडियो। त्यति बेला ती सैनिकहरूले भने बुटोल नजान आग्रह गरे। बुटोलमा कर्फ्यू लागेको छ, रातभर कर्फ्यू लाग्छ। त्यसपछि हाम्रो यात्रा अनिश्चित भयो। त्यो राति कहाँ जाने? म घर जाउँ भने तर विनय, अब हामी छिट्टै भाग्नुपर्छ यहाँबाट, त्यसैले हामी आज यतै बसौँ भन्यो। त्यही कुराको छलफलमै हामी राजमार्गमा 8 बजिसकेको थियो। राति भएपछि हामी राजमार्गको छेउकी एउटा चिया पसलमा 500 रुपियाँ तिरेर बस्यौँ। रातभर सैनिकका गाडीहरू राजमार्गभरि दौडिरहेका थिए। कहाँ भिडात हुन्छ भन्ने त्रासमा सारा रात हामीले काट्यौँ। बिहानै हामी त्यहाँबाट बुटोल आयौँ। बुटोलबाट लुकेर काठमाडौँ लाग्यौँ। काठमाडौँ आइपुग्दा साँझको 4 बजेको थियो। काठमाडौँ स्थित नयाँ बस पार्क आएर हामी एउटा होटलमा बस्यौँ। यसरी विनयसँग हिँडेको र बिताएको ती दुई रातलाई मेरो जिन्दगीका अविस्मरणीय यादहरू हुन्, जो म कहिल्यै बिर्सिन सक्दिनँ। यसरी होटलमा बसेर हामीले एक हप्ता बितायौँ। विनयलाई चिनेका साथीहरू हामीलाई भेट्न आए र त्यही हप्ता हाम्रो काठमाडौँको एउटा मन्दिरमा विवाह भयो। त्यो कुरा मेरो घरमा र विनयको घरमा पनि थाहा भएछ। विवाहको तेस्रो दिन हामी काठमाडौँबाट प्लेनमा दिल्ली गयौँ। हाम्रो जति खोजी गरे पनि विनयको परिवारले फेला पार्न सकेन। दिल्लीमा हामी विभिन्न ठाउँमा घुम्यौँ, मायाको कुरा गर्यौँ, प्रीतिका कुरा गर्यौँ र जिन्दगीको मिठो सपना बुन्यौँ। हप्ता दिनको बसाइपछि हामी दिल्लीबाट काठमाडौँ फर्क्यौँ। काठमाडौँमा आएर हामी विनयको साथीको घर महाराजगञ्जमा बस्न थाल्यौँ। यसरी विवाह भयो विनयको र मेरो। एउटा नाटक जस्तो, एउटा अनिश्चित यात्रा जस्तो। हाम्रो प्रेम अत्यन्तै अनिश्चित थियो। जुन दिन हामी विवाह गरेर बसेको कुरा विनयको परिवारले थाहा पाउनुभयो, त्यही दिन त्यो परिवारले मेरो खाल्टो खन्न सुरु गरेको रहेछ। अरूको लागि खाल्टो खन्नेहरू कसरी त्यही खाल्टोमा आफै पर्दै जान्छन्, म लेख्दैछु आज। हामी विवाह गरेको थाहा पाउन साथ विनयको परिवारले विवाह स्वीकार गर्यो। विनय खुसी भयो र त्यो दिन विनयले मलाई काठमाडौँको एउटा पाँचतारे होटलको क्यासिनो यानि कि जुवा घरमा लिएर गयो। उसका बुटवलका केही अन्य साथीहरू पनि थिए। त्यहाँ ती सबैजना जुवा खेले। विनयले 25,000 हार्यो। सानैदेखि जुवा तासप्रति नफरत म, तर पनि केही पनि बोलिनँ। विनयलाई केही भनिनँ मैले। उसले मेरो नयाँ साथी भनेर एकजना बुटवलको सिनेमा हलको मालिकसँग परिचय गरायो। उसले त्यो दिन 1 लाख रुपियाँ हार्यो, तर मैले केही भनिनँ। यसरी हामीले त्यो रात रमाइलोसँग बितायौँ। अर्को दिन हामी आफ्नै गाडीमा दिउँसो 2 बजे बुटवलका लागि हिँड्यौँ। बुटवल पुगेपछि मात्रै मलाई थाहा भयो कि त्यो परिवारले मेरो विरुद्धमा नाटक मञ्चन गरेको कुरा।
हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्।
पिरतीको साइलो हाम्रो कहिले नछुटोस्, पिरतीको साइलो हाम्रो कहिले नछुटोस्।
पछ्यौरीको छेउ
पछ्यौरीको छेउ
जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ, हो जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
देउरालीमा बर्पी पलु भुइँमा पर्यो शीतल छाया। हो देउरालीमा बर्पी पलु भुइँमा पर्यो शीतल छाया। मनको धोको नपुग्दैमा छुट्ने हो कि हाम्रो माया।
चोखो माया छुट्दैन है, चोखो माया छुट्दैन है, जुनी भरलाई भनी लाको नभुले है सँगै बाँच्ने सँगै मर्ने कसम खाको।
पछ्यौरीको छेउ
पछ्यौरीको छेउ
जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ,
जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
त्यहाँ कुनै नयाँ दुलहीले भित्राउने योजना थिएन। विनय पनि छक्क पर्दै थियो। विनय घरमा पुगेपछि केही चाँजो पाँचो मिलाएर त्यो दिन बेलुका आफन्तहरूबीच सामान्य पार्टी मनायो। त्यो बाहेक त्यो घरमा कुनै रौनक नै थिएन। त्यसरी मैले एक हप्ता त्यो घरमा बिताएँ। त्यसपछि मलाई माइत जान साह्रै मन लाग्यो। विनयलाई भने। उसले त्यो पल जिस्किँदै भन्यो, म त गइहाल्छु नि, तिमीलाई त्यहीँबाट भगाएको त हो नि। आइतबारको दिन हामी दुवैजना मेरो माइत गयौँ। आउने बेला कसैले त्यो घरमा जाऊ पनि भनेन। त्यही पनि कुनै कुराको मतलब नगरी माइती गए। बेलुका 4 बजेतिर माइतमा पुग्दा सबैजना खुसी हुनुहुन्थ्यो। विनय पनि असाध्यै खुसी भयो, तर गरिब मेरो परिवारले केही दिन सकेन। 2 दिन बसेर हामी त्यहाँबाट घर आयौँ। घर आएपछि सासु आमा र फुपू सासु सबै मिलेर मलाई सोध्न थाले, खै खै के के ल्यायो, यता देखाउ त भनेर मलाई सोध्न थाले। बुबाले विनयको लागि एउटा सुनको सिक्री र औँठी बाहेक केही दिन सक्नु भएन। मैले केही भनिनँ। दिनहरू बित्ति गए। एक दिन फुपू सासूले मलाई सुनाएर भन्नुभयो, यो विनयको बुद्धि कहाँ गयो होला, दुई छाक पनि खाना नपुग्ने कि छोरी ल्यायो। म छक्क परेँ। त्यो सुनेर बेलुका विनयलाई भने। विनयले नसुने झैँ गर्यो। दिनहरू बित्दै गए, तर मलाई काम गर्ने मान्छेको व्यवहार भन्दा कुनै फरक व्यवहारमा राखिँदैन थियो। एक दिन मेरी फुपू सासूकी साथी घरमा आएको बेला उहाँको साथीले भने, उको नयाँ काम गर्ने हो? नयाँ नै भनौँ। फुपू सासू बोल्न नपाउँदै सासू आमाले यो भनेपछि म कोठामा गएर रोएँ। मेरो बुबाले केही दिन नसकेर मलाई हेपेपछि मैले चुपचाप सहँदै जानु बाहेक मेरो केही थिएन। मैले यो कुरा विनयले भने, ऊ पनि बिरतिँदै गयो। राति पिएर आउने गर्न थाल्यो। दिनहरू बित्दै गए। 2061 साल कटेर 2062 साल लाग्यो। त्यही साल ससुराको स्वर्गवास भयो र सारा जिम्मेवारी विनयमाथि आयो। त्यतिन्जेलसम्म हाम्रो सन्तान भएको थिएन। बुबाको सम्पत्तिको मालिक भएपछि विनय झनै बिग्रिन थाल्यो, जसको कारण म घरको वातावरण हो भन्थे भने घरका मानिसहरू म अलक्षिणी भएर त्यसो भएको भन्थे। यसरी कति दिनहरू चल्थ्यो र एक दिन म वाक्क भएर माइत गएँ। बुबाले सबै कुरा थाहा पाउनु भएको थियो। म माइती आएको पाँचौँ दिन विनयले फोन गर्यो र म काठमाडौँ जाँदैछु भन्यो। मैले राम्रोसँग जाऊ भने। ऊ गयो। करिब 2 हप्ता बसेर म घरमा आएँ। तर घरको व्यवहारबाट वाक्क भएपछि म घरमा थाहै नदिई विनयलाई भेट्न काठमाडौँ गएँ। यो कुरा ठुलो विषय बनेछ। एक दिन बुटोलको होटेलमा कसैसँग रात बिताएर गई भन्ने आरोप मलाई लाग्यो। म त्यो दिन बुटोलमा मेरो अति मिल्ने साथीको घरमा बसेकी थिएँ। विनयले काठमाडौँको केसिनोमा जुवा खेलेर धेरै पैसा गुमाइसकेको थियो। मैले उसलाई सम्झाउँथेँ। दिनभरि रक्सी नखाँदा ऊ सब मान्थ्यो, तर रक्सी खाएर राति क्यासिनोबाट निस्किएपछि मलाई पिट्थ्यो, मलाई तथनाम गाली गर्थ्यो। ऊ क्यासिनोमा जुवा खेल्न पाएन भने छटपटिन्थ्यो। यसरी 10 महिना बित्यो काठमाडौँमा। मैले विनयलाई केही गर्न सकिनँ। धेरै सम्पत्ति जुवामा उडाइसकेको थियो। त्यति बेलासम्म उसलाई सुधार्नको लागि मैले के गरिनँ, तर अन्त्यमा केही लागेन। मैले विनयलाई त्यत्तिकै छाडेर म माइती घर आएँ। माइतीमै बस्न थालेँ, तर समाजले मलाई त्यहाँ पनि बस्न दिएन। मेरो कारणले आमा बिरामी हुनुभयो, आजीवन औषधि खानुपर्ने भयो। बुबाको हालत दिन प्रतिदिन खराब हुँदै गयो। त्यसपछि मैले माइती घर छाडेर काठमाडौँ आएँ। काठमाडौँ गएपछि मैले एउटा स्कुलमा बच्चालाई हेरचाह गर्ने काम पाएँ। बुबा मलाई भेट्न आउनुभयो। मेरो अवस्था देखेर उहाँ साह्रै रुनुभयो। छोरी, म गरिब भएर तिमीले केही गर्न सकिनँ भन्दै रुनुभयो। तर मैले उहाँलाई सम्झाएँ, बुबा अब हजुरको छोरी होइन छोरा हुँ, म छोरा भएको छु। मैले धेरै हन्डर खाएँ जिन्दगीमा, अब म साँच्चीकै केही गरेर देखाउँछु। बुबा मेरो कुरा सुनेर खुसी हुनुभयो। 2064 साल असोज 17 गतेको कुरा हो। त्यही महिनामा विनयले अर्को विवाह गरिदिएछन् उसको परिवारले। यो कुरा मेरो बुबा काठमाडौँबाट फर्किएको अर्को दिन मात्रै थाहा पाएँ। त्यो दिन म अति रोएँ। आफ्नो अभागी जिन्दगी सम्झेर धेरै रोएँ म। काठमाडौँका कानुन सम्बन्धी INGO चलाएर बस्ने केही आधुनिक मोडलहरूले सम्पत्ति मुद्दा लड्न भन्दै थिए, तर मैले लोभ गरिनँ। यसरी मेरा दिनहरू बित्दै गए। मैले पढाइ पनि अगाडि बढाउँदै गएँ। बच्चाहरूको हेरविचार सम्बन्धी मोन्टेसरी ट्रेनिङ पनि लिँदै गएँ। कडा मेहनत र परिश्रमका साथ मैले काम गर्दै गएँ। त्यसपछि मैले विनयलाई भेट्ने कोसिसै गरिनँ। ऊ पनि मलाई भेट्न आएन। मैले दुई चार पैसा जम्मा गरेर बुबालाई पठाउन थालेपछि म भित्र यति ठुलो आत्मविश्वास जाग्यो कि मैले विनयलाई समेत बिर्सिँदै गएँ। म दिनरात कसरी सफल हुन सकिन्छ र एउटी असल महिला कसरी बन्न सकिन्छ भन्ने कुरामा मात्रै डुब्न थालेँ। भाइ बहिनीलाई पनि काठमाडौँमा ल्याएर आफ्नै खर्चमा पढाउन थालेँ। आज म मेरो परिवारको एउटा आशाको केन्द्र बनेकी छु। मैले हिम्मत हारिनँ, साहस बटुले, सारा रात दिन मेहनत गरेँ। आज ससाना नानीहरू सीता मामिस भनेपछि हुरुक्क हुन्छन्। विनयबाट सन्तान नभएर के भयो? मसँग आज सयौँ सन्तानहरू छन्। मेरो स्कुलभरि आज विनय यो संसारमा छैन। 2066 सालको वैशाख 3 गते अत्याधिक रक्सी सेवन गरेर क्यासिनोबाट कोठामा आएको 1 घण्टापछि मृत्यु भयो। यही खबर सुने मैले। कहिलेकाहीँ उसको धेरै याद आउँछ मलाई। यति राम्रो विनय त्यसरी बिग्रिनुको कारण कतै म त होइन, ती कुराले पिरल्छ मलाई। तर कोसँग गएर रोउँ? रुने कतै ठाउँ छैन मेरो यो संसारमा। यो मनको भारी बिसाउने कतै चौतारी छैन मेरो लागि। त्यसैले यस कार्यक्रममा मैले तपाईँलाई मेरो कथा लेखेर पठाएकी छु। मलाई थाहा छ विनयलाई बर्बादीतिर डोराउने उसको परिवार हो, तर पनि यति भनेर म उम्कन सक्दिनँ। म उसकी श्रीमती भएर पनि उसले बचाउन सकिनँ। त्यति सुन्दर, त्यति राम्रो, त्यति मिलनसार मेरो विनयलाई मैले बचाउन सकिनँ। मलाई यही कुराले पिरोल्छ साथी। कहिलेकाहीँ उसको यादले सारा रात रुन्छु। जे जस्तो भए पनि विनय नराम्रो केटा होइन। ऊ किन कुलततिर फस्दै गयो? आजसम्म यसको जवाब भेटेकी छैन मैले। सायद यो जुनीभरि पनि भेट्दैन होला।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
प्रिय साथी, तपाईँलाई आजको कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि तपाईँसँग पनि यस्तै कथाहरू छन् भने प्रेषण गर्नुहोला भन्न चाहन्छु कार्यक्रमको बसीबाट। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो हर आत्मा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधिबाट मिठो साथ रह्यो डिएनके कोरलाई धेरै धेरै धन्यवाद दिँदै आवाजबाट सलबलिरहेको मान्छे म रमेश पनि बिदा हुन आगे चाहन्छु। नमस्ते।
को नै तयार छ र माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। म त सधैँभरि तिम्रो भलो चाहने मान्छे, तिम्रो खुसी जता चल्छ उतै जाने मान्छे। वर्षौँदेखि गुम्सिएका कति कुरा भन्नु छ, एक पल पनि नछुटिने तिम्रो जोडी बन्नु छ। हो वर्षौँदेखि गुम्सिएका कति कुरा भन्नु छ, एक पल पनि नछुटिने तिम्रो जोडी बन्नु छ। म त सधैँभरि तिम्रो जीवन चाहने मान्छे, म त सधैँभरि तिम्रो धड्कन सुन्ने मान्छे। छुट्टिएर